नमस्कार बाबु।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम कालमाटी धिमाल।
हजुर,
कालमाटी धिमाल।
कति वर्षको हुनुभयो?
वर्ष सर्ष के थाहा छैन बाबु, अब के
थाहा छैन है।
थाहा छैन।
अहिले यसरी तपाईँको घर बनाइदिँदै हुनुहुन्छ श्रमदाताहरूले, उहाँहरूले विभिन्न सहयोग जुटाएर तपाईँको घर बनाइदिनु भएको छ। कतिको खुसी हुनुहुन्छ तपाईँ?
मलाई त खुसी लाग्यो।
खुसी हुनुहुन्छ।
हुन्छ।
तपाईँको छोराछोरी सन्तानहरू कतिजना हुनुहुन्छ, बालबच्चाहरू?
बालबच्चा त अब दुईवटा छोरा एउटा छोरी थियो, एउटा छोरा त गयो।
छोराहरू कहाँ कहाँ हुनुहुन्छ अहिले?
एउटा छोरा मऱ्यो, एउटा कान्छा छोरा छ इन्डिया गएको।
गुजरात जान्छु भनेर गएको,
कता कता
गुजरात जान्छु भनेर जानुभएको कति भयो?
गुजरातै भैँसीको दुध खाने होला।
भइसक्यो होला हौ, 2 वर्ष 3 वर्ष भइसक्यो।
फर्किनु भएको छैन अहिलेसम्म?
न पैसा न फोन छैन।
छैन छैन, न फोन न के न पैसा
अहिलेसम्म अत्तो पत्तो छैन।
छैन।
अहिले यसरी श्रमदाताहरूले यो सहयोगबाट तपाईँको घर बनाइराख्नु भएको छ। अब तपाईँको अलिक दिनमा यो घर पनि सम्पन्न हुन्छ। तपाईँहरूलाई पहिला कतिको साँच्चीकै तपाईँलाई दुःख थियो पहिला?
कहाँ के होटेलमा भाँडा माझेन कि के गरेन कि, कति दुःख थियो थिएन।
अहिले तपाईँहरूलाई कमाइ खानु गाह्रो छ, कमाउने मान्छे हुनुहुन्न।
छैन, सक्दैन के गर्नु।
अब उहाँ पनि अब वृद्ध हुनुहुन्छ, तपाईँ पनि वृद्ध हुनुहुन्छ। अब तपाईँहरूलाई अहिले अझै पनि सहयोग चाहिएको रहेछ। तपाईँको सहयोगीदाताहरूले धेरै सहयोग गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ सहयोगीदाताहरूलाई?
अब के भन्नु अब,
तपाईँलाई अझै त्यही त आर्थिक सहयोग चाहिएको रहेछ। अझै तपाईँलाई अझै पीडामा हुनुहुन्छ तपाईँ। तपाईँलाई अझै सहयोग चाहिएको छ कि छैन?
अब पुगेन भने अब चाहियो त नि।
सहयोग अझै चाहिएको छ तपाईँलाई?
अब पुगेन भने अब के गर्नु, आफै निकाल्नु सक्दिनँ, एक पैसा छैन।
नमस्कार अध्यक्षज्यू, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम आराम छु हजुर।
कामको पनि गर्मी छ, मौसम पनि गर्मी छ।
हजुर, एकदमै काम मौसम त यस्तै हो, अब स्वीकार्नै पर्छ। गर्मीमा गर्मी भइहाल्छ, जाडोमा जाडो भइहाल्छ होइन।
ठिकै छ।
हजुर
यहाँनिर तपाईँहरूले एउटा काम गर्दै हुनुहुँदो रहेछ होइन, हामी पनि आइपुग्यौँ।
हजुर हजुर।
यो कामको बारेमा छोटो जानकारी गराइदिनु न।
आज चाहिँ यो बेलबारी नगरपालिका वार्ड नम्बर 11 जुरा टोल पर्छ यो चाहिँ। यहाँ जुरा टोलमा चाहिँ हामीले यहाँनिर वृद्ध वृद्ध बाजे बोजूको चाहिँ बुवा आमाको चाहिँ हामीले घर निर्माण कार्य चाहिँ आज सुरुवात गरेका छौँ।
हजुर,
उहाँहरूको चाहिँ आय स्रोत पनि केही नभएको र घरमा कमाउने मान्छे पनि कोही नभएको र घरको अवस्था पनि एकदमै दयनीय अवस्था भएको हुँदा चाहिँ हामीले श्रमदान मार्फत चाहिँ थोरै थोरै तपाईँको आर्थिक सहयोग सङ्कलन गरेर होइन यो घर बनाउनु पर्छ भन्ने हिसाबमा चाहिँ हाम्रो सल्लाह अनुसार चाहिँ आज हामीले यो घर निर्माणमा चाहिँ जुटेको छौँ हजुर। आज
भनेपछि एउटा यो चाहिँ पार्टीको भनौँ न, अब त सिधै भन्दाखेरि पार्टीले निर्णय गरेर तपाईँहरू अगाडि बढ्नु भएको,
हजुर, अब श्रम संस्कृति पार्टीको तपाईँको चाहिँ काम नै श्रमदान गर्ने हो होइन।
वडा कमिटीको आग्रहमा। हजुर,
र 11 नम्बर वडा कमिटीको सक्रियता, उहाँहरूको पहल कदमीमा चाहिँ व्यवस्थापनमा चाहिँ नगर समितिको आयोजनामा चाहिँ आज हामीले घर निर्माण गर्दैछौँ।
भनेपछि यो घर बनाउनु कतिको आवश्यकता थियो होला?
यो घर बनाउनुको लागि आवश्यकता मध्ये पनि अत्यन्तै आवश्यकता हो, किनभने जस्तै अब यहाँनिर हामी आएर यो घर भिजिट पनि गऱ्यौँ, एकदमै होचो घर अनि बिजुली बत्ती पनि नभएको र पस्दै तपाईँको अत्यन्तै के भन्छ मनै नमजा लाग्ने क्या यहाँ आउँदा चाहिँ।
जस्तै हजुर हजुर हजुर
घर पनि होचो, त्यो पनि फेरि अत्यन्तै जीर्ण अवस्थामा भएको, जुन घरका खाँबाहरू भयो अनि बारहरू भयो, एउटा भत्किने अवस्था क्या। यो बर्खा लागेको छ अहिले होइन, बर्खाको सिजनमा पानी पर्छ, यो पानी परेर चाहिँ यहाँ बाजे बोजूलाई चाहिँ आमा बुवालाई चाहिँ कुन दिन यो घरले नै थिचेर तपाईँको घटना घटाउने हो कि भन्ने अवस्थामा थियो। र हामी आएर यहाँनिर यो घर भत्काउँदाखेरि कति समय पनि लागेन क्या, किनभने घरै जीर्ण अवस्थामा थियो, छुँदै तपाईँको लड्ने त्यो जुन हामीले खाँबा तपाईँको तान्दाखेरि खाँबै मकिसकेको, बार छुए बारै तपाईँको हलेर ढल्ने अवस्थामा थियो।
हजुर
त्यसो हुँदाखेरि यो घर बनाउनु चाहिँ आवश्यकता मध्येको पनि अत्यन्तै आवश्यकता भन्छु म चाहिँ।
हजुर, तपाईँहरूको कमिटीले भनौँ न, यहाँको श्रमदाताको ग्रुपले समूहले एउटा पुण्य काम गर्दैछ होइन, एउटा पुण्यको काम भन्नुपर्छ।
हजुर हजुर हजुर
यो अशक्त बुढाबुढीहरू जो छोराछोरी पनि घरमा हुनुहुन्न रहेछ होइन, जो बाजे त सुन्नु पनि हुन्न रहेछ, बज्यू पनि त्यति राम्रो बोल्नुहुन्न रहेछ, उहाँहरूको इन्टरभ्यू पनि ल्याएको थियौँ।
हजुर हजुर हो हजुर
यो पुण्य काम गर्नको लागि तपाईँहरूलाई यो समूहलाई प्रेरणा कसरी मिल्यो, उत्साह कसरी मिल्यो होला? प्रेरणा कतैबाट मिलेको त होला नि त, फल्नाले यस्तो गरेपछि यसरी भन्ने कुराहरू होला नि त, के छ?
हो। अब विशेष चाहिँ तपाईँको यहाँनिर मेरो टी सर्टमै देख्न सक्नुहुन्छ, हामी चाहिँ हर्कवादलाई पछ्याउने मान्छे, हर्क साम्पाङको तपाईँको समूह भनेर तपाईँको बुझ्दा भयो होइन।
हजुर,
हामी श्रम संस्कृति पार्टी चाहिँ श्रमको संस्कृतिलाई चाहिँ जोगाउने बचाउने र हाम्रो जस्तो अर्थतन्त्र कमजोर भएको होइन, बनाएको देशमा चाहिँ एउटा यो देशको विकास र समृद्धिको लागि चाहिँ श्रमदानभन्दा अब विकल्प छैन। होइन भने श्रमदान नगर्ने भने कि विदेशी ऋण लिनु पर्यो। विदेशी ऋण लिएपछि तपाईँको नेपालीको थाप्लोमा चाहिँ ऋणै ऋण, ऋणै ऋण, अनि त्यसपछि जुन देशको ऋण लियो त्यो देशको यसमेन हजुर ज्यू ज्यू हजुरै गरिदिनु पर्ने, त्यो त हामी मान्दैनौँ नि। एउटा हर्क साम्पाङबाट तपाईँको हामीले चाहिँ तपाईँको हर्क साम्पाङको जुन आज अभियानमा चाहिँ बेलबारी पनि अत्यन्तै सक्रिय रूपमा अगाडि बढेको छ। यो हाम्रो 33औँ हप्ताको श्रमदान हो र यो घरलाई चाहिँ हामीले कम्प्लिट पनि गर्छौँ। हामी चाहिँ हर्क साम्पाङको जुन अभियान, उहाँको भिजन, उहाँको कामलाई चाहिँ अनुसरण गरेर हामीले चाहिँ बेलबारीमा उहाँकै टिमद्वारा चाहिँ हर्क साम्पाङकै टिम बेलबारीमा चाहिँ एकदमै सक्रिय भएर अगाडि बढिरहेको छ।
भनेपछि हर्क साम्पाङकै प्रेरणाले त्यो प्रोत्साहित भएर होइन, उत्साहित भएर त्यहाँबाट चाहिँ तपाईँले यो काम गरिराख्नु भएको छ।
हो, एकदमै हो, हो, हो। अब उहाँले नै तपाईँको दर्ता गर्नुभएको, खोल्नु भएको, हामी दलमा छौँ, पार्टीमा छौँ।
हजुर, आबद्ध हुनुहुन्छ,
त्यसो हुँदाखेरि यो जति पनि जहाँ जहाँ देशैभरि तपाईँको विदेशमा पनि जहाँ जहाँ काम भइरहेको छ श्रमदान, यो अभियान उहाँकै प्रेरणा हो।
त्यही प्रेरणा अन्तर्गत आज यहाँ काम भइरहेको छ।
हो, उहाँ जस्तो देशभक्ति राष्ट्रवादी मान्छे नेपालमा जन्मेको थियो होला, देखिएको थिएन होइन, देखिने गरी आज हुनुहुन्छ।
यस्तो काम, हजुर, यस्तो कामहरू आज तपाईँ यहाँ गर्दै हुनुहुन्छ, योभन्दा अगाडि कहाँ गर्नु भएको थियो यस्तो सामाजिक कामहरू र भविष्यमा गर्ने योजना के के छ?
हाम्रो बेलबारीमा चाहिँ श्रम संस्कृति पार्टीको जब तपाईँको एउटा समिति बनिसकेपछि हामीले धेरै सामाजिक कामहरू गरेको छौँ। सरसफाइ अभियान, वृक्षारोपण कार्यक्रमहरू, अनि त्यस पछाडि घर, यो आज हामीले जुन बनाउँछ यो तेस्रो घर हो।
तेस्रो घर हो।
हो, हामीले बेलबारी वार्ड नम्बर 3 को खोरिया टोलमा पनि हामीले चाहिँ त्यहाँनिर तपाईँको त्यहाँ एउटा परिवार समुदायको चाहिँ त्यो उहाँहरूको घर बनायौँ। त्यहाँ चाहिँ कस्तो थियो भने यो हावाहुरीको कारणले चाहिँ उहाँहरूको घर चाहिँ ढल्यो।
हजुर,
घरको अवस्था हामी पहिला गएर पनि हेरेको थियौँ, बिजोक नै थियो। तर हामी श्रमदान चाहिँ बेलबारी 4 को बेतना सिमसारको पूर्वपट्टि देवीथान सामुदायिक वन क्षेत्रमा चाहिँ पर्यटकीय क्षेत्रमा सरसफाइ गर्दै थियौँ। हामीलाई फोन आयो, अनि त्यहाँ घर ढलेर चाहिँ झन्डै घरले नै उहाँहरूलाई थिचेर चाहिँ घटना घटाएको अवस्था थियो। अनि त्यो खबर सुन्नु बित्तिकै हामी आधा श्रमदाता चाहिँ के रहेछ त भनेर त्यहाँ गयौँ। जाँदाखेरि त्यहाँनिर ती बुवा आमा चाहिँ रोइरहनु भएको थियो क्या। अनि त्यो रुनु भएको देखेर चाहिँ हाम्रो मन मानेन। अनि इमर्जेन्सी तपाईँको सबैतिर श्रमदाताहरूलाई चाहिँ यहाँ सरसफाइ सकेर चाहिँ दिउँसो हामीले त्यहाँ लग्यौँ बिहानको सकेर। अनि आर्थिक स्रोत पनि तपाईँको 150 100 कति हुन्छ उठाएर चाहिँ र साथ सहयोग सबैको, अब समाजको पनि साथ सहयोग मिल्यो। त्यो घर चाहिँ हामीले एकै दिनमा बनायौँ क्या।
एकै दिनमा।
अब घर चाहिँ एकै दिनमा त्यहाँ सम्पन्न गऱ्यौँ। त्यस्तै बेलबारी 9 नम्बर वार्डमा कृष्ण टोल, कृष्ण चोक भन्छ, डाँगीहरू चोकदेखि थोरै माथितिर, त्यहाँ पनि कस्तो यो अवस्था देख्यौँ भने नि पानी पर्दा चाहिँ छाता ओढेर प्लास्टिक ओढेर सुत्नु भएको रहेछ क्या। त्यहाँनिर हिक्मत परिवार र उहाँको परिवार हुनुहुन्थ्यो, दुईजना मात्र क्या उहाँहरू पनि।
हजुर,
पानी परेको रहेछ त्यो दिन, बेलुका चाहिँ छाता ओढेर सुत्नु भएछ, टिना सिना उडाएको, घर सर भत्ताभुङ्ग होइन। त्यो देखेपछि हामीले त्यहाँ 9 नम्बर वार्डमा पनि हामीले घर बनायौँ र आज हामीले तेस्रो घर चाहिँ यहाँ बनाउँदैछौँ।
तेस्रो घर आज बन्दैछ,
अरू तपाईँको श्रमदान त बेलबारीमा धेरै गरेको छौँ, एकदमै भइरहेछ।
भइराखेको छ होइन, एकदमै भइरहेछ।
हजुर, हो,
प्रेरणा चाहिँ अब पार्टी अध्यक्षबाट चाहिँ पाउनुभयो।
हजुर
अब बोल्दा बोल्दै हामीले गफ गर्दा गर्दै स्थानीय तह र प्रदेशको चुनाव चाहिँ चाँडै आउँदैछ।
हजुर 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 हो हो
अब पूर्व पश्चिम जोड्ने काम हर्क साम्पाङले गरिराख्नु भएको छ होइन, कतै पुल बनाएर होस् या कसैलाई भेटेर होस् या यो सङ्गठन विस्तारमा पनि तीव्र रूपमा लागिराख्नु भएको छ र प्रत्येक पालिका वडा स्थानीय तहहरूबाट चाहिँ
हजुर हो हजुर हो हजुर हो
नाम पनि मागिराख्नु भएको छ।
हजुर।
तपाईँले नाम पठाइसक्नुभयो यो बेला नगरपालिकाबाट?
हामीले बेलबारीको चाहिँ सामूहिक बैठक बसेर जो बेलबारीको श्रमदाताहरू अब जिल्ला, क्षेत्र, प्रदेश जहाँ जहाँ तपाईँको कुनै जिम्मेवारीमा हुनुहुन्छ अनि उहाँहरूको सल्लाहकार, वाडा समितिको सबैजना, बेलबारीको सबै 104 जनाको बृहत् सामूहिक बैठकबाट चाहिँ बेलबारीको अब स्थानीय निर्वाचनमा चाहिँ मेयरको क्यान्डिडेटको नाम चाहिँ हामीले सिफारिस गरिसकेको छौँ।
हजुर, कतिजनाको नाम गएको छ?
सिङ्गल नाम पठाएको छौँ एकदम।
सिङ्गल नाम गएको छ। भाग्यमानी हुनुभएको छ, तपाईँ नै हुनुहुन्छ होइन?
हो होइन, अब त्यो अहिले यहाँनिर भनिहाल्नु मिलेन, म नै छ को को हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले मिडियामा अलि नभनौँ कि जस्तो लाग्यो।
जे सिङ्गल नाम गएको छ, सिङ्गल नाम गएको छ, सिङ्गल नाम पर्नु भने भाग्यमानी हुनुभयो।
सिङ्गल नाम गएको छ बेलबारीको एकदम एकदमै छैन छैन।
किचलो पनि भएन, त्यहाँनिर दोषारोपण पनि भएन, होइन म हुनु पर्थ्यो भन्ने पनि भएन।
हो हजुर
यो एकदम राम्रो सकारात्मक पक्ष हो।
हजुर हो
र अब यो बेलबारी नगरपालिकालाई चाहिँ स्थानीय तहमा हात पार्नको लागि तपाईँहरूले गरेको श्रमदान बाहेकका अन्य योजनाहरू के के गर्दै हुनुहुन्छ?
हजुर हो। अब श्रमदान बाहेक जब हाम्रो पार्टी चाहिँ राष्ट्रिय पार्टी, राष्ट्रिय दल बनिसके पछाडि स्थानीय तहसँग, स्थानीय सरकारसँग चाहिँ सर्वदलीय बैठक होस्, विभिन्न तपाईँको सामाजिक सामुदायिक सङ्घ संस्थाको कुरा होस् होइन, त्यहाँ चाहिँ हामीले चाहिँ कसैको पक्ष विपक्ष भन्दा निष्पक्ष हिसाबले चाहिँ जनताको तपाईँको चाहिँ हकहितको निम्ति हामीले चाहिँ जनताको आवाज उठाउने काम गरेको छौँ होइन। र बेलबारीमा शिक्षा, स्वास्थ्य, पर्यटनको विषयमा हामीले धेरै कामहरू गरिरहेछौँ। जस्तो धम्पाल थान बेलबारीमै पर्छ, एउटा थानमध्येको होइन, त्यो धम्पाल गढीलाई हामीले श्रमदान मार्फत तपाईँको त्यहाँ बृहत् सरसफाइ गऱ्यौँ, एउटा त्यसलाई पनि प्रमोट गरिरहेछौँ। जस्तो बेतना सिमसारको हामीले प्रमोट गरिरहेछौँ। अहिले अन्तर्राष्ट्रिय स्तरको कन्सेप्टमा चाहिँ निर्माणाधीन अवस्थामा थियो, अहिले पुरै छोडिएको अवस्था छ क्या यो सिर्जना पार्क होइन, हाइवे टचमा छ।
हो हो,
अब त्यो सिर्जना पार्कमा हामीले 10-12 हप्ता श्रमदान मार्फत त्यो झाडीभित्र रहेका ती एउटा अत्यन्तै महत्त्वपूर्ण होइन मूर्तिहरू, ढुङ्गाको मूर्तिहरूलाई चाहिँ आज देख्ने बनाएको छौँ, संरक्षण गर्छ।
संरक्षण भयो होइन?
र समाजमा गएर चाहिँ हामीले हरेक टोल टोलमा गएर तपाईँहरूको समस्या के छ होइन, हिजो त तपाईँको बाउबाजेको पालोदेखि विभिन्न चुनाव चिन्हमा मतदान गर्दै आएको हो नि त हामीले। अनि उहाँले चाहिँ चुनावी समय मात्रै आएर चाहिँ चुनावी नारा लाउने होइन, म यसो गर्छु उसो गर्ने, अनि जितेर गएपछि त केही गरेको छैन। जनताको गुनासो त्यही भेट्यौँ हामीले क्या। अनि हामीले नानी यसो यसो भन्नुहुन्थ्यो, यसो गरिदिन्छु भन्नुहुन्थ्यो, तर आजसम्म गर्नुभएको छैन। र हाम्रो टोलको चाहिँ यो यो समस्या छ भनेर उहाँहरूले चाहिँ हामीलाई समस्याहरू राख्नु भएको छ। ती समस्यालाई चाहिँ हामीले चाहिँ एकदमै नोट गरेर राखेको छौँ। हामी चाहिँ ती समस्यामा प्राथमिकताको आधारमा, फेरि एकैचोटि सबै हुने होइन, प्राथमिकताको आधारमा चाहिँ ती समस्या समाधानको लागि चाहिँ श्रम संस्कृति पार्टी बेलबारीले बेलबारीमा काम गर्छ।
हो, पार्टीले गरेको कामहरू यो भयो गर्दै हुनुहुन्छ होइन, यसलाई सकारात्मक रूपमा लिनुपर्छ होला जहाँसम्म लाग्छ होइन।
हो हजुर हो हो एकदम हजुर
तपाईँ र मैले मात्रै भनेर हुँदैन, आम पब्लिकले बुझ्ने कुराहरू हुन्। र स्थानीय सरकारसँग कोअर्डिनेसन कतिको गर्दै हुनुहुन्छ?
हजुर
जस्तो स्थानीय सरकारसँग मिलेर कुनै काम काहीँ कतै गरिराख्नु भएको छ या के छ या छैन, कि फेरि स्थानीय सरकारसँग फेरि टकरावै भएर ए हामी आफ्नै किसिमले चल्ने हो भनेर समानान्तर किसिमले गरिराख्नु भएको छ, के छ?
हो। अब बेलबारीको हिसाबमा हामीले स्थानीय सरकारसँग, वडा सरकार होस्, स्थानीय सरकार होस् होइन, पालिका मेयर होस्, उहाँहरूसँग हामीले एकदमै कोअर्डिनेसन गरेको छौँ। जस्तो यो बन्दैछ, हो यो बन्दैछ, हो यो 11 नम्बरको वडा अध्यक्षज्यूलाई चाहिँ मैले फोन मार्फत जानकारी गराएको छु।
जस्तो आज यहाँ बन्दैछ यो घर, जानकारी गराउनु भयो कि गराउनु भएन?
उहाँलाई मैले फोन गरेर हजुरको वार्डमा चाहिँ हामीले यसो काम गर्दैछौँ भन्दाखेरि उहाँले एकदमै धन्यवाद पनि भन्नुभएको छ।
यस्तो उहाँहरूले रोकटोक छेकथुन जस्तो अब यो गर्नु पर्दैन, तपाईँहरू किन बाटो बन्ने भन्ने खालको कुरा पनि धेरै ठाउँमा आएको छ कि।
हो छैन छैन,
यस्तो कहीँ कतै भएको छैन बेलबारी नगरपालिकाभित्र।
त्यो आएको छ। तर बेलबारीको विषयमा चाहिँ के हो भने हामी आफै तपाईँको अलिकति सचेत छौँ, हामी आफै अलिकति चेतनशील छौँ भन्ने लाग्छ क्या। जस्तो बेलबारीमा हरेक काम गर्दाखेरि जहाँ जान्छौँ त्यहाँको वडा प्रमुख होस् होइन, त्यहाँ चाहिँ हामीले कोअर्डिनेसन गरेको छौँ। यहाँको 11को हाम्रो विक्रम राईज्यू हुनुहुन्छ वडा अध्यक्ष, उहाँलाई मैले फोन मार्फत अध्यक्षज्यू हजुरको वार्डको यो टोलमा हामीले यसरी घर निर्माण गर्दैछौँ, हजुर पनि सक्नुहुन्छ भने आइदिनुहोस् भनेर मैले उहाँलाई पनि निम्तो गरेको थिएँ। हामीले चाहिँ विरोध भन्दा नि उहाँ चाहिँ निमोनियाले बिरामी हुनुहुन्छ, त्यही भएर आउनु सक्नु भएन, यसलाई अन्यथा लिनु भएन उहाँको स्वास्थ्य कारणले।
उहाँ आउनुभयो त? ए ए होइन होइन, आउनुहुन्छ उहाँ। हजुर,
र हामी चाहिँ कसैको तपाईँको विरोधै विरोध गर्ने, कसैको कुरा काट्ने भन्दा नि चुपचाप काम गर्ने हो। हिजो गफ कति लाए, मिठा भाषण त कति गरे गरे नि होइन।
गफले देश बन्ने थियो भने त होइन, यति बेला संसारको टप कन्ट्री हुन्थ्यो होला नि त।
हो अब म चाहिँ तपाईँको झुट बोल्नु हुँदैन, ढाँट्नु हुँदैन भन्ने एउटा मान्यता राख्छु, किनभने मेरो क्षेत्र पनि म एउटा शिक्षा क्षेत्रको मान्छे हो।
हजुर हजुर
एउटा विद्यार्थीलाई त मैले त झुट बोल्नु हुँदैन, ढाँट्नु हुँदैन भनेर शिक्षा दिन्छु नि त।
हजुर,
तर यो समाजमा चाहिँ मैले पढाएको विद्यार्थी चाहिँ भोलि गरी खाने उमेरमा चाहिँ किन तपाईँको हामीले पढाएको भन्दा ठ्याक्कै उल्टो भयो त होइन? त्यो कारणहरू खोज्दै गएँ क्या मैले चाहिँ। त्यसो भएको हुँदा मैले त एक बारको जिन्दगीमा हामीले मरेर लाँदा त म एक दिन यो धरती छोड्दा त लाने त केही पनि होइन रहेछ होइन। तपाईँको हामीले त बाचिन्जेल लोभ, घमण्ड, रिस, राग, आरिस जे गर्छौँ तर हामीले धरती छोड्दा त केही पनि लाँदैन रहेछ, व्यर्थै रहेछ।
व्यर्थै रहेछ होइन मान्छेले
वास्तवमा जिन्दगी त दिएर जाने रहेछ क्या।
रहेछ मान्छे।
त्यसो हुँदा मैले त यो शिक्षा क्षेत्रमा शिक्षा दिएँ, अब मैले चाहिँ समाजलाई पनि पढाउनु पर्ने रहेछ है। ती हिजो ढाँट्ने जो जो थिए नि उहाँहरूलाई पनि तपाईँको एउटा मैले चाहिँ सिकाउनु पर्ने रहेछ भनेर आज म एउटा श्रम संस्कृति पार्टीमा अगाडि बढेको मान्छे हो। यो अभियानमा
यो पार्टीले चाहिँ केही निष्कर्ष निकाल्छ होइन, यो पार्टीले चाहिँ के गर्छ भन्ने आस्थाले लाग्नुभयो।
यो हजुर एकदम एकदम होइन, ठिक छ।
र सर हामी अब अन्तिम अन्तिममा छौँ, तपाईँलाई मैले रोकेँ होइन, माफ गर्नु होला। अन्तिम अन्तिममा छौँ, अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु।
हजुर हजुर
पार्टीमा लागेर तपाईँले धेरै कामहरू गर्नुभयो होइन, श्रमदान गर्नुभयो, यताउति धेरै कामहरू गर्नुभयो र अहिले पनि गरिराख्नु भएको छ र अहिले पनि फिल्डमै छौँ।
हजुर हो हजुर हजुर।
हर्कवादलाई कसरी बुझ्नु भएको छ यहाँले?
हर्कवाद त वास्तविक तपाईँको यो देशको त माटो सुहाउँदो एउटा वाद हो क्या, विचार हो क्या, सिद्धान्त हो क्या। हिजो हामीले विभिन्न वाद पढ्यौँ नि त, त्यो वादले त यहाँ काम गरेन नि त। यहाँको भूगोल सुहाउँदो, यहाँको माटो सुहाउँदो, यहाँको तपाईँको चाहिँ एउटा जनताको अब समस्या पीडा इच्छा होइन चाहना के छ त, यो देशको माटो सुहाउँदो तपाईँको वाद नै हर्कवाद हो क्या वास्तवमा।
हर्कवादलाई पुष्टि गर्ने कुराहरू के के हुन् होला?
अब हर्कवाद हेर्नुहोस्, हो
यहाँ शिक्षक पनि हुँदो रहेछ, अलिकति जानै पर्यो।
हेर्नु, अब यो विभिन्न वाद पढेँ कि हिजो चाहिँ वाद पढेँ, जे पढेँ त्यही वादको विषयमा व्याख्या गरियो, सुन्दै पनि आयौँ होइन।
हर्कवादलाई पुष्टि गर्ने कुराहरू के के हुन् होला तपाईँलाई सर? हजुर हजुर,
तर हर्कवाद मात्रै यस्तो एउटा तपाईँको यो देशको चाहिँ एउटा साँच्चै परिवर्तनको एउटा परिवर्तन गर्ने होइन, माटो सुहाउँदो वाद हो। यसलाई मैले एउटा एक्सप्लेन भन्दा पनि काम गरेर देखाउनुपर्छ भन्ने लाग्छ कि यो काम गर्ने वाद हो क्या होइन। एउटा यो विचारले चाहिँ एउटा नेपाली जनतालाई एकजुट बनाउने हो नि त।
काम गर्नुपर्छ, खालि गफ होइन, एक्सन ओरिएन्टेड हुनुपर्छ जहाँ आवश्यकता छ।
हो हो। अब अहिले हामी त त्यही भएर बोल्दैनौँ, काम गर्छौँ, जे बोल्छौँ त्यो गर्छौँ, गर्नु सक्ने मात्रै बोल्छौँ होइन।
हजुर हजुर,
हर्कवादले तपाईँको हिजो जस्तो जनता ढाँट्दैन, यसले चाहिँ जनतालाई चाहिँ साँच्चै तपाईँको विश्वास दिलाएर काम गर्ने वाद हो।
सर्वप्रथम त धरानदेखि यो बेलबारीसम्म यहाँ यो इन्टरभ्यूको लागि आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र वास्तवमा अहिले यो श्रमदान अभियानमा हामी सरिक भएका छौँ। र मेरो खास गरी अलिकति विगत भन्नुपर्दाखेरि मेरो राजनीति आरम्भ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट भएको थियो। तर यो नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तै अहिले हेर्दाखेरि, यसरी हेर्दाखेरि एउटा तपाईँको चाहिँ एउटा नेपालबाट चाहिँ वामपन्थी आन्दोलनको चाहिँ अब समाप्ति भयो जस्तो एउटा मेरो बुझाइ भएर अहिले चाहिँ अब तपाईँको विभिन्न तपाईँको चाहिँ अब अहिले विदेशीवादहरू हामीले चाहिँ अँगालेका छौँ। नेपालको वामपन्थी कम्युनिस्टहरूले त्यो वादहरू पनि तपाईँको एक हदसम्म राम्रै थियो, तर जे भए पनि अब चाहिँ नेपालको माटो सुहाउँदो नेपालबाट नै तपाईँको उत्पादन भएको वाद एउटा हर्कवादलाई अँगाल्नुपर्छ। र हर्कवाद भनेको चाहिँ तपाईँको चाहिँ संस्कृति, प्रविधि र तपाईँको र प्रकृतिलाई जोडेर चाहिँ एउटा यसको संयोजनबाट चाहिँ तपाईँको देश निर्माण सम्भव छ भन्ने सिद्धान्तलाई चाहिँ मैले बुझेर चाहिँ अब यहीबाट यो वादले चाहिँ तपाईँको देश निर्माण सम्भव छ, देशको तपाईँको समृद्धि सम्भव छ।
यो प्रकृति
र यो श्रम भन्ने बित्तिकै तपाईँको मान्छेले के बुझाइ छ भन्दाखेरि तपाईँको यो ढुङ्गा बोक्ने, माटो तपाईँको बोक्ने मात्रै बुझाइ छ। श्रम भनेको चाहिँ तपाईँको चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँको श्रम भनेको चाहिँ एउटा पाइलटले तपाईँको प्लेन चलाउँछ, त्यो पनि श्रम नै हो। तपाईँको चाहिँ एउटा तपाईँको पानी जहाज चलाउने पनि श्रम नै हो। कम्प्युटरमा हाम्रा तपाईँको ब्युरोक्रेसी कर्मचारीहरू बस्नुहुन्छ, त्यो पनि एउटा श्रम नै हो। तर पनि तपाईँको यो श्रमसँग नजोडिकन यो देशको विकास सम्भव छैन भन्ने हिसाबले चाहिँ म यो श्रम संस्कृतिमा आएको हो। र खास गरिकन म आइसकिसकेपछि अहिले यति बिजी छु, हरेक हप्ताको तपाईँको एक दिन दुई दिन हामीले श्रम गरिरहेका छौँ। यो बेलबारी नगरपालिकामा मात्रै श्रम संस्कृति पार्टीले अहिले तपाईँको योसँग तेस्रो घर निर्माण हो, गुन्द्रुकनी बोजूको जुन घर छ यो तेस्रो घर निर्माण हो मैले बुझेअनुसार। र यस्तो यो पुलहरू बनाउने कामदेखि लिएर स्ल्याबहरू बनाउने कामदेखि लिएर तपाईँको विभिन्न पार्क हुँदै तपाईँको साफसफाइ गर्ने कामदेखि लिएर यो चाहिँ एउटा अभियान जस्तो यो बेलबारीदेखि तपाईँको चाहिँ धरानदेखि फैलिएको चाहिँ एउटा श्रम अभियान एउटा यो नेपाल अधिराज्यभरि नै फैलिरहेको छ। त्यसो भएकोले गर्दाखेरि अब यो एउटा अभियान हो, एउटा हामीले संस्कार बसाउनुपर्छ र यहीबाटै तपाईँको श्रम संस्कृति पार्टी अगाडि बढ्छ। र श्रम संस्कृति पार्टीले तपाईँले जितेको बेला र यो जुन अभियानबाट चाहिँ हामी आएको बेला तपाईँको हरेकबाट चाहिँ आएको बेला चाहिँ श्रम संस्कृति पार्टी निर्णायक शक्ति बन्छ र निर्णायक शक्ति बनेर चाहिँ यसले राज्य सञ्चालन गरेको दिन चाहिँ पक्कै पनि तपाईँको चाहिँ यो देशको चाहिँ अब निर्माणको चाहिँ एउटा नयाँ नेपालको चाहिँ अब खाका कोरिन सम्भव छ भन्ने मलाई लाग्दछ। र
र तपाईँले यो बोल्दा बोल्दै मैले थोरै रोकेँ, माफ गर्नु होला।
हजुर ठिक छ।
कतिपयले त तपाईँले सुनिराख्नु भएको छ, सामाजिक सञ्जालमा हेरि पनि राख्नु भएको छ र भन्ने मान्छे पनि तपाईँले देखि पनि राख्नु भएको छ। कतिपयले त हर्क साम्पाङले यो श्रमदानको श्रमको नाटक गरेर पैसा भेला बनाएर अनेकै चटक गर्दैछ, यो खालि भ्रम हो भन्ने हाम्रो समाजमा जनमानस पनि हुनुहुन्छ र देखि पनि राख्नु भएको छ। उहाँलाई चाहिँ के भन्न चाहन्छ तपाईँ?
उहाँहरूलाई म पहिलो कुरो त के भन्न चाहन्छु भने यो देश नेपालमा दुई किसिमको एउटा राजनीतिक पार्टीहरू अथवा हामी एउटा वर्गहरू बस्छौँ। एउटा वर्ग तपाईँको गरी खाने वर्ग हुन्छ, एउटा वर्ग तपाईँको ठगी खाने वर्ग हुन्छ। जुन अहिले क्युआरको तपाईँको चाहिँ अब क्युआरबाट चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ हिसाब किताब देखाएन अथवा चाहिँ अब ठगी खायो भनेर जुन मान्छेहरूले आक्षेप लगाउनु भएको छ, वास्तवमा उहाँहरू नै हो ठगी खाने वर्ग चाहिँ। क्युआरबाट तपाईँको श्रम संस्कृति पार्टीले तपाईँको हाम्रो आँखा अगाडि छ, हामीले क्युआरबाट जनताले स्वतःस्फूर्त तपाईँको चाहिँ पठाएको पैसालाई तपाईँको अपचलन नगरीसम्म एक एक हिसाब गरेर चाहिँ देश निर्माणमा हामीले लगाएको छौँ। अहिले जुन एउटा तपाईँको दार्चुलामा चाहिँ एउटा पुल एउटा श्रमदानबाट विश्वकै भन्छु म, त्यो श्रमदानबाट तपाईँको विश्वकै सबैभन्दा तपाईँको चाहिँ एउटा ठुलो नमुनाको रूपमा चाहिँ त्यो पुल बनेको छ।
नमुनाको रूपमा
त्यसलाई हामीले तपाईँको चाहिँ नमुनाको रूपमा लिन सक्छौँ। यस्तै पुलहरू अन्य ठाउँमा पनि तपाईँको चाहिँ क्युआरबाट अथवा जसो एउटा श्रमदानबाट तपाईँको चाहिँ धेरै ठाउँमा बनेको छ। तपाईँको हामीले धरानमा श्रम संस्कृति तपाईँको चाहिँ पार्क देख्न सक्छौँ होइन, कति सुन्दर छ। जेनजी पार्क देख्न सक्छौँ, ज्येष्ठ नारी पार्क देख्न सक्छौँ। यो त के हो त भन्दाखेरि यो एउटा तपाईँको चाहिँ देश विकासको अभियान हो। त्यसले गर्दाखेरि उहाँहरू जसले आक्षेप लाउनुहुन्छ ती मान्छेहरूले चाहिँ यहाँ आएर एकचोटि फिल्डमा एकचोटि आएर श्रम गरेर तपाईँको चाहिँ अब 2-3 दिन मात्रै उहाँहरूले श्रम गर्नुभयो भने उहाँहरूले बुझ्नुहुन्छ, त्यो उहाँहरूको बोली तपाईँको चाहिँ त्यत्तिकै बन्द भएर जान्छ। र केही तपाईँको श्रम संस्कृति पार्टीमा केही स्वार्थी मान्छेहरू पनि प्रवेश गर्ने गरेका छ, कुनै तपाईँको पदको लोभमा, कुनै चाहिँ तपाईँको इत्यादि रूपमा।
हो। ठ्याक्कै तपाईँले बोल्दै गर्दाखेरि नै म यहाँ आउन लागेको थिएँ, ठ्याक्कै प्रसङ्ग नै उठाउनु भयो।
हो हजुर
तपाईँ बोल्दै हुनुहुन्छ, माफी चाहन्छु।
हजुर
तपाईँ एमाले त्यागेर श्रम संस्कृति पार्टीमा आउनुभएको रहेछ होइन?
हो
अब बेलबारी नगरपालिका तपाईँलाई चिन्ने जान्ने सबैलाई थाहा छ तपाईँ अवसरवादी होइन भन्ने कुरा।
हो।
अब यहाँ भिडियो हेरिराख्नु हुने, सुनिराख्नु हुने दर्शकहरूलाई तपाईँ अवसरवादी होइन, म अवसरको खोजीको लागि आएको होइन भनेर देखाउने प्रमाणहरू, कुराहरू के छन् तपाईँ एकपल्ट भनिदिनु न।
यसको प्रशस्त तपाईँको उदाहरणहरू छ। म बेलबारीमा तपाईँको भोगेन्द्र चामलिङ राई कस्तो हो भन्ने कुरा बेलबारीवासी सबैलाई बुझेको छ।
ले बुझे, अब दर्शकहरूलाई बताइदिनु पर्यो तपाईँले।
तर खास गरिकन एउटा के हो
दर्शकहरूले तपाईँलाई भन्ला नि फेरि अवसर नपाएर त्यहाँनिर चाहिँ अवसर नपाएर अवसर खोज्न आएको यो मान्छे अवसरवादी हो भन्ला नि त फेरि।
हो अघि मैले प्रारम्भमै यहाँलाई भनेको छु, एउटा जुन किसिमले एउटा हामीले जुन एउटा पहिलाका पार्टीहरू थिए, पुराना पार्टीहरू, उनीहरूले जुन किसिमले विदेशी वादलाई अँगालेको थियो, त्यो वादबाट चाहिँ तपाईँको केही हदसम्म उहाँहरूले पनि, मैले उहाँहरूलाई आक्षेप लगाएको होइन, केही हदसम्म गरेकै हो। तथापि पनि तर त्यहाँ के पछिल्लो समयमा के देखियो भन्दाखेरि तपाईँको पार्टी देश बनाउने नै हुन्छ, सबै विचार तपाईँको सही नै हुन्छ, नीति नै हुन्छ, तर त्यहाँभित्रको व्यक्तिहरूले गर्दाखेरि, त्यहाँहरूको खराब आचरण, खराब चरित्रहरूले गर्दाखेरि, जुन किसिमको चाहिँ तपाईँको माथि नेतृत्व गर्ने नेताहरूको आचरणले गर्दाखेरि पार्टीलाई चाहिँ तपाईँको चाहिँ बिस्तारो बिस्तारो सखाप बनाउँदै गयो।
सबै पार्टीको त्यहाँभित्र भएका चरित्रहरू।
र तपाईँको त्यो जुन घुन बिउमै घुन लागिसकेपछि, अथवा एउटा उदाहरणको लागि, अथवा एउटा हाम्रो एउटा प्राकृतिक एउटा जीवन हो, भोलिको दिनमा म पनि यो संसार छोडेर जान्छु, अथवा मेरो पनि अब आमा चाहिँ अब यो संसार छोडेर जानुहुन्छ, बाउ जानुहुन्छ, अथवा बाउसँगै म पनि सती जानुपर्छ, त्यति बेलै जानुपर्छ भन्ने होइन, बुझाइ होइन। त्यसले गर्दाखेरि त्यो पार्टीमा बसेर तपाईँको चाहिँ अब त्यो पार्टीको अध्याय पुरा भएको हो।
यसले गर्न पर्ने निश्चित कार्यहरू गर्यो। अब यसको चाहिँ तपाईँको चाहिँ अब अध्याय पुरा भएको हो। अब योसँग म सती जानु हुँदैन। युवाहरू परिवर्तनशील हुन्छ, परिवर्तनको निम्ति चाहिँ अब हर्कवादबाट नै तपाईँको देशको परिवर्तन सम्भव छ भन्ने हिसाबले चाहिँ यहाँ आएको हो। त्यसो भएको कारणले गर्दाखेरि म कुनै पनि किसिमको चाहिँ म कसैले त भन्ने मान्छेको त तपाईँको मुख थुन्न सकिँदैन। हेर्नुहोस्, अहिलेको जमानामा भन्नुहुन्छ जे पनि, तर म चाहिँ काम र तपाईँको चाहिँ व्यवहारले प्रमाणित गर्दै लाने कुरो हो। मेरो विगतका कुराहरू पनि ब्याकग्राउन्डमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, तपाईँको बेलबारीका जनताले बुझेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ एउटा व्यक्ति सती जान्छ भने त्यसको पछाडि सती जान चाहिँ सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आएको।
यही सन्दर्भमा हजुर, यही सन्दर्भमा महेश बस्नेत र ओली जस्ता पात्रहरूलाई तपाईँले यहाँबाट के भन्न चाहनुहुन्छ?
महेश बस्नेत र ओली जस्ता पात्रहरूलाई अब उहाँहरूले चाहिँ तपाईँको चाहिँ अहिले जुन किसिमको एउटा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा त्यति बेला तत्कालीन प्रधानमन्त्री तपाईँको चाहिँ केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष।
तपाईँहरूको पार्टी अध्यक्ष
उहाँलाई हामीले भनेका थियौँ, अथवा उहाँ तपाईँको पार्टी अध्यक्ष नभइकन एउटा देशको चाहिँ एउटा अभिभावक हुनुहुन्थ्यो। उहाँले के भन्नु पर्थ्यो भन्ने, जेनजी आन्दोलन हुनभन्दा अगाडि उहाँले सूचना प्राप्त गर्नुभएको थियो। त्यो सूचनाको आधारले उहाँले के भन्नु पर्थ्यो भने, जेनजी भाइ बहिनी हो, देशका करोडौँ भाइ बहिनी हो, तपाईँहरूको मागलाई हामी सम्बोधन गर्छौँ, तपाईँहरूको माग तपाईँको चाहिँ एउटा वार्ताको टेबलबाट हामी सम्बोधन गर्छौँ, आन्दोलनमा नजानुहोस्, वार्तामा आउनुहोस्, तपाईँको मागहरू के हो 1 2 3 भन्नुहोस्, हामी पुरा गर्न सक्थ्यौँ भनेर उहाँले भन्नु पर्थ्यो। तर उहाँले तपाईँको चाहिँ यो केही पनि होइन, उहाँको घमण्ड र दम्मले गर्दाखेरि जेनजी 108मा उहाँ लाग्नुभयो।
झन् उक्साटमा
त्यसले गर्दाखेरि केही पनि होइन, केटाकेटी आयो, गुलेली खेलायो, मटेनाको सत्यनाश भन्ने खालको अभिव्यक्ति उहाँले दिएको कारणले गर्दाखेरि यो देशको तपाईँको जेनजी आन्दोलन भयो र तपाईँको चाहिँ राजनीति तपाईँको देशमा चाहिँ अहिले राजनीति चाहिँ एउटा फेसबाट अर्को फेसमा चाहिँ तपाईँको चाहिँ परिवर्तन भयो। त्यही जेनजी ताका नै मैले तपाईँको राजीनामा दिएको थिएँ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चाहिँ यो चाहिँ भएन, जेनजी यो असामान्य परिस्थितिको कारण जेनजी आन्दोलन भयो, अब यो पार्टीलाई अँगाल्न सकिँदैन, अब चाहिँ तपाईँको चाहिँ हर्कवादको पक्षमै हामी लाग्नुपर्छ भन्ने हिसाबले त्यति बेलै म निष्कर्षमा पुगेर मैले फेसबुक सामाजिक सञ्जालबाट त्यति बेलै मैले राजीनामा दिएको थिएँ।
निष्कर्षमा पुग्नुभयो। हजुर, अब यति बेला तपाईँले यहाँबाट भनौँ न ओलीको धेरै कुराहरू छन्, डाइरेक्ट हाम्रो तपाईँ भनौँ न नेकपा एमालेका अध्यक्षलाई नै भनौँ, तपाईँ अब पुरानो क्याडेट हुनुहुन्थ्यो होइन, त्यो आधारले तपाईँलाई उहाँ यहाँबाट के सन्देश दिन चाहनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई?
उहाँलाई धेरै कुरा मैले भन्नु छैन। उहाँले अब जुन उहाँले गर्न पर्ने कुराहरू उहाँले गर्नुभयो, उहाँलाई म कुनै आक्षेप पनि लगाउँदिनँ। उहाँहरूको सङ्घर्ष पनि एउटा थियो, 14-14 वर्षसम्म चाहिँ तपाईँको जेल नेल सहेर चाहिँ एउटा तपाईँको राजको त्यो एउटा नेपाल जस्तो देशको चाहिँ एउटा सर्वोच्च शिखर प्रधानमन्त्रीसम्म
त्यो जेल त मान्छे मारेर उहाँ तपाईँको मान्छेको टाउको काटेपछि जेल जानु पर्दैन र?
त्यो विगतमा तपाईँको त्यही त म फर्किन चाहन्न, तर हो उहाँलाई त्यही त म आक्षेप पनि लगाउँदिनँ।
इतिहासमा त्यही त छ नि, राज्यको लागि गरेको त होइन नि त।
उहाँले अब के गर्नुपर्छ भने तीन तीनचोटि उहाँ प्रधानमन्त्री हुनुभयो।
हजुर,
तपाईँको सुकुम्बासीहरूलाई तपाईँको चाहिँ अब विभिन्न कि हिसाबले तपाईँको चाहिँ लाल पूर्जा दिन्छौँ हामी भन्दै तपाईँको चाहिँ अहिलेसम्म लाल पूर्जा दिएको अवस्था छैन। त्यसो भएकोले गर्दाखेरि देश विकास केही हदसम्म गरेको हो, तथापि पनि पर्याप्त नभएको कारणले गर्दाखेरि उहाँले तीनचोटि सरकारमा पुग्नुभयो। दुई तिहाई तपाईँको चाहिँ अब सरकार झन्डै झन्डै दुई तिहाई बहुमत नेपाल के अरे नेपालमा वामपन्थी शक्तिहरूको भएको पनि हो, एकता हुँदाखेरि भएको पनि हो।
एकता हुँदाखेरि पुगेको पनि हो,
तर त दुई तिहाई शक्ति हुँदाखेरि पनि तपाईँको यो देशमा चाहिँ तपाईँको कायापलट नभएको कारणले गर्दाखेरि जनताले अब विश्वास नगर्ने भएको कारणले गर्दाखेरि अब उहाँले चाहिँ एउटा अभिभावकको रूपमा बस्नुपर्छ र तपाईँको चाहिँ अन्य नयाँ तपाईँको मार्ग प्रस्तुत गरिदिनुपर्छ, नयाँ आउने तपाईँको जेनेरेसनलाई चाहिँ उहाँले छोडिदिनुपर्छ भन्ने मेरो कुरा हो।
मार्ग प्रशस्त गरिदिनु पर्यो।
र उहाँलाई चाहिँ एउटा सम्मानित ठाउँमा उहाँ बस्नुपर्छ। अब उहाँको राजनीति जति गर्नुपर्ने गरिसक्नुभयो, अब उहाँको अध्याय पुरा भएको हो, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।